धेरै धेरै धन्यवाद महिमा दी, thank you so much. नमस्कार यहाँहरू सबैजनालाई, सन्चै हुनुहुन्छ? म मालविका सुब्बा र आज यसरी स्टार्स मोन्टेसरी एकाडेमीको यस ग्रेजुएसन सेरेमनीमा निम्तो दिएर मलाई यहाँसम्म ल्याइदिनु भएकोमा स्टार्स मोन्टेसरी एकाडेमीका सबै म्यानेजमेन्टलाई धेरै धेरै धन्यवाद म ज्ञापन गर्न चाहन्छु। So Ganesh sir, Janaki ma'am, Chetana ma'am, thank you so much for having me. It's a wonderful pleasure and an honor being here at this ceremony. सुरुमा गणेश सरले जब मलाई यो प्रस्ताव राख्नु भएको थियो, मैले आउन अलिकति हिचकिचाहट मानेकी थिएँ सुरुवाती क्रममा। र झन् उहाँहरूले त्यो पोहोर साल, परार सालको भिडियोहरू मलाई पठाउनु भएको थियो। त्यो देखेर म अचम्मित भएँ, किनभने मेरो पनि 10 वर्षको छोरा छ, अब ऊ कक्षा 5मा जाँदैछ, उसले पनि युकेजीको ग्रेजुएसन सकायो। मैले कहिले पनि यस्तो किसिमको युकेजी, नर्सरी, एलकेजीको ग्रेजुएसन गरेको देखेकी थिएन। र मलाई कस्तो लाग्यो भने पक्कै पनि उहाँहरूले मनले एकदमै राम्रो तरिकाले शिक्षालाई एन्टरटेनमेन्टका साथसाथै एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि सहभागिता जनाउनुहुन्छ भन्ने आत्मसात गरेर मैले मानेर आज म यहाँ आएकी छु। It's been a wonderful experience. मैले हिजो मात्रै पनि यही हलमा, प्राङ्गणमा आएर उहाँहरूको रिहर्सल हेरेको थिएँ र मैले गणेशजीलाई, जानकी म्यामलाई भनेकी थिएँ, मेरो 10 वर्षको बच्चा पनि यति राम्रो नाच्दैन म्याम, तपाईँको यो एलकेजी, युकेजी, जुनियरको बच्चाहरूले कति राम्रो नाच्दो रहेछ भनेर भने मैले। अनि उहाँले भन्नुभयो कि हामीले एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि उत्तिकै प्राथमिकता दिन्छौँ, तसर्थ नानी बाबुहरूले यति राम्रो सानै उमेरदेखि नै गीतमा, सङ्गीतमा, नृत्यमा र अरू कार्यक्रमहरूमा पनि सहभागिता जनाउने भन्नुभयो। म हुर्किँदै गर्दा म आफै पनि मैले विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा सहभागिता जनाउँथेँ। पढाइमा अब्बल नम्बर ल्याए तापनि मलाई लाग्छ मेरो व्यक्तित्व विकास, मेरो कन्फिडेन्स लेभल र मेरो आत्मविश्वास भनेको चाहिँ यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजले नै बढाएको हो। करियर भनेको त यस्तो हुँदो रहेछ, अब 45 वर्षको यो उमेरसम्म आइपुग्दा करियर लेभल भनेको ग्राफ भनेको चेन्ज भइरहेको छ। 2 दशकभन्दा धेरै भइसक्यो मैले मिडियामा काम गरेको, उतार चढावहरू कैयौँ देखियो होला, तर आफ्नो यो सेल्फ कन्फिडेन्स, आत्मविश्वास त्यो भने चाहिँ कहिले पनि छुटाउनु हुँदैन रहेछ। र आज एउटा अभिभावकको रूपमा म आफै पनि यहाँ उभिएकी छु। म धेरै धेरै बधाई भन्न चाहन्छु सबै अभिभावकहरूलाई। वेल डन, एउटा जोरदार ताली आफ्नो लागि नै बजाइदिनु होला। अब युकेजी आफ्नो बच्चाहरू ग्रेजुएट हुने खुसी सँगसँगै एउटा अर्को डर र चिन्ता पनि होला। कक्षा 1को नयाँ जर्नीमा उहाँहरू जाँदै हुनुहुन्छ र मलाई पनि आज कति वर्ष अगाडि, झन्डै 4 वर्ष, 5 वर्ष अगाडिको सम्झनाहरू आइरहेछ। नयाँ स्कुल माहौल कस्तो होला, मेरो बच्चाले खाना खाला कि नखाला, राम्रो पढ्ला कि नपढ्ला, साथी बनाउला कि नबनाउला भन्ने हुँदो रहेछ। अनि त्यसपछि 3-4 कक्षा पढ्दै हुँदै गएपछि अब यसले एक्जाममा कस्तो गर्ला, एक्जाममा पास होला कि फेल होला। र मलाई जहाँसम्म लाग्छ, अब हामी त अलि मिलेनियल्स भयो, मलाई आशा गर्दछु कि यहाँहरू पनि धेरै मिलेनियल पेरेन्ट्स नै हुनुहुन्छ, कोही कोही जेन्जी पेरेन्ट्स हुनुहुन्छ होला, र हाम्रो बच्चाहरू सबैजना जेन अल्फा जेनेरेसन वाइजले, जेन अल्फाको लागि उहाँहरू त स्क्रिनमा हुर्किनु भएको बच्चा, जन्मिने बित्तिदेखि उहाँहरूले टेलिभिजन, युट्युब र सर्ट्सहरूमा उहाँहरू हुर्किरहनु भएको छ, भिडियो गेम्समा एडिक्टेड पनि हुनुहुन्छ। तर हामीले उहाँलाई सिकाउने भनेको जेनेरेसन अनुसारको सिकाइ अब फरक रहेछ भन्ने पनि मेरो पनि बुझाइ छ र यहाँहरूले पनि त्यही नै बुझ्नुभएको छ होला। र हामीले जेनेरेसन वाइज हाम्रो सिकाइ परिवर्तन गर्दै लानुपर्छ। उहाँहरूलाई कुन कुरामा इच्छा छ, त्यही कुरामा नै हामीले अगाडि उहाँहरूलाई प्रोत्साहन गर्दै जानुपर्छ। र मलाई लागेको एउटा अभिभावक भएको नाताले 2026सम्म आइपुग्दा हामीले सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेको हाम्रो बालबालिकाहरूको मानसिक स्वास्थ्य नै रहेछ। र मानसिक स्वास्थ्यमा हामीले जति ध्यान दियौँ, उहाँहरूको इच्छा जान्ने हामीले जति प्रयास गऱ्यौँ, त्यति उहाँहरूको कला प्रस्फुटन हुने रहेछ, उहाँहरूको आत्मविश्वास बढ्ने रहेछ। न कि समाजको प्रेसरले, डरले, धम्कीले, कुटाइले, गालीले केही पनि हुँदैन र हामीले त्यो गर्नु पनि हुँदैन। र अहिलेको बच्चाहरूलाई भनेको हामीले एउटा अभिभावकको रूपमा, साथीको रूपमा कन्भर्सेसन गरेर, कम्युनिकेसन गरेर नै अगाडि बढ्नु पर्ने रहेछ।
र साथसाथै मेरा प्यारा युकेजीका विद्यार्थीहरू, म त आज यति धेरै इमोसनल पनि भएँ, कति मेरो बच्चा सानो बेलाको कुराहरू पनि याद आयो र मलाई लाग्छ कति इनोसेन्ट हुनुहुन्छ बालबालिकाहरू, यति मन चञ्चल, स्वच्छ र सफा हुन्छ उहाँहरूको। They are the most innocent human beings in the world. And it's been so beautiful to witness that today right here. So thank you so much, Stars Montessori Academy family, for inviting me here. And congratulations to all our students and the biggest congratulations to all the parents and individuals. Thank you so much. धेरै धेरै धन्यवाद।